यस डिग्री क्याम्पसको प्राङ्गणमा 3 दिने स्काउट जम्बो जेट प्रदेश नम्बर 1 का सम्पूर्ण जिल्लाबाट उपस्थित हुनुभएका भाइ बहिनीहरूले यहाँ निर्माण गर्नुभएका अस्थायी रूपमा बसोबास गर्नको लागि टेन्ट देख्न सक्नुहुन्छ, क्याम्प जस्तो रूपमा रहेका यी टेन्टहरू। यस 3 दिने कार्यक्रममा उहाँहरूको विश्राम तथा राति सुत्ने व्यवस्था यही टेन्टमै नै रहनेछ। यस टेन्टहरू उहाँहरूले आफै निर्माण गर्नुभएको। यस टेन्ट निर्माण गरे पश्चात उहाँहरूको एउटा देख्न सकिन्छ, उहाँहरू यी पहिले ट्रेनिङ गरिसकेका तथा अहिले पुनः नयाँ आउनुभएकाहरूले उहाँहरू एकदमै हरेक क्षेत्रमा उहाँहरूले आफूलाई अब्बल बनाउनु भएको छ भनेर देख्न सकिन्छ। यस कार्यक्रमको मेन उद्देश्य भनेको शारीरिक तथा मानसिक रूपले उहाँहरूलाई एकदमै राष्ट्रको लागि बलियो बनाउने, अनुशासित, एकदमै धैर्यता, एकदमै मानवताको भएपछि मानवताको रूपमा उहाँहरूले के के कार्य गर्नुपर्छ भन्ने एउटा सामाजिक, राजनीतिक, आर्थिक तथा हरेक क्षेत्रमा उहाँहरूको जुन अगाडिदेखि जुन यी तालिम प्राप्त भइसकेपछि उहाँहरूले चाहिँ भविष्यमा राष्ट्र तथा आफ्नो लागि पनि के गर्न सक्नुहुन्छ। यो तालिमको उद्देश्य रहेको छ एकदमै अनुशासित तथा सकारात्मक उपलब्धिहरूको लागि। यी राष्ट्रका जनशक्तिहरू हुन्, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यी बालबालिकाहरू भविष्यका कर्णधारहरू हुन्। यिनीहरूले अहिलेको समयमा जुन तपाईँ देख्न सक्नुहुन्छ विश्वभरिका तथा नेपालको मान्छेहरू, केटाकेटीहरू मोबाइल खेलाएर एकदमै अनुशासनहीन भएर एकदम घुम्नु, तर यी बालबालिकाहरू देख्न सक्नुहुन्छ तपाईँ एकदमै घर छोडेर यहाँ 3 दिने प्रशिक्षण कार्यक्रममा एकदमै ओखलढुङ्गादेखि लिएर ताप्लेजुङ, भोजपुर, धनकुटा, दमक, विराटनगर लगायत विभिन्न क्षेत्रबाट यहाँनिर उपस्थित हुनुभएको छ। यस 3 दिने प्रशिक्षक तालिम प्राप्त गर्नको लागि यस जम्बो जेट कार्यक्रमले उहाँहरूलाई एकदमै आत्मबल प्रदान गर्नेछ र शारीरिक र तथा मानसिक रूपमा एकदमै मजबुत बनाउनेछ उहाँहरूलाई। यस कार्यक्रमको उद्देश्य भनेकै तपाईँको एकदमै आत्मबल प्रदान गर्नु रहेको छ। उहाँहरूको यस तालिम प्राप्त बिस्तारै बिस्तारै उहाँहरू आफ्नो शारीरिक रूपमा वृद्धि हुँदै गइसकेपछि, शैक्षिक रूपमा उहाँहरूले शिक्षा प्राप्त गरिसकेपछि एउटा राष्ट्रको लागि पनि एउटा उहाँहरू एकदमै योगदानको रूपमा भविष्यमा उपस्थित हुनुहुन्छ। जस्तै राष्ट्रमा कुनै प्राकृतिक विपत्ति आइसकेपछि स्काउटका प्रशिक्षकको रूपमा रहेका उहाँहरूले काम गर्न सक्नुहुन्छ। स्काउटमा सहभागी भएका यी भाइ बहिनीहरूले तालिम लिइराख्नु भएको भाइ बहिनीहरूले नै भविष्यमा एउटा राष्ट्रको लागि तथा समाजको लागि केही दिन सक्नुहुन्छ भन्ने हिसाबले यस नेपाल सरकार मार्फत नै यी तालिमहरू विभिन्न निकाय संस्थाहरूबाट उपलब्ध हुन्छ, उपलब्ध गराइँदै आइरहेको छ। यस पूर्वाञ्चलको क्षेत्र नम्बर 1 मा आज यही कार्यक्रम प्रशिक्षक कार्यक्रम 3 दिने पश्चात फेरि पुनः 7वटा जिल्लाका कुनै जिल्लामा यी कार्यक्रमहरू यसरी नै चलिरहनेछ। यसको मेन उद्देश्य भनेको 75 जिल्लाबाट जुन रहेका बालबालिका तथा युवाहरूको लागि एकदमै सकारात्मक सोच प्रदान, साथै शारीरिक तथा मानसिक रूपमा एकदमै उहाँहरूलाई त बलियो, राष्ट्रको लागि आर्थिक विपत्ति या सामाजिक विपत्ति, प्राकृतिक विपत्ति पर्दाखेरि उहाँहरूको योगदान हुनेछ भन्ने मेन उद्देश्यका साथ यी तालिमहरू प्रदान गरिएको भन्न सकिन्छ। ल, यस्तै यस्तै रहेको छ। यी अस्थायी रूपमा जुन स्थापना भएका विभिन्न जिल्लाबाट आउनुभएका भाइ बहिनीहरू आउने जाने क्रम रहिरहेको छ, तर 3 दिनसम्म यी कार्यक्रम चलिरहनेछ। अब यहाँ अस्थायी रूपमा बनाएका संरचनाहरू तपाईँ देख्नुहुन्छ, यी टेन्टहरू विभिन्न विदेशी दाता निकायहरूबाट उपलब्ध भएको छ। यी यसरी हेर्दाखेरि त्यो टेन्टको त्यहाँ राखेर चाइना सरकारबाट पनि उपलब्ध भएको रहेछ स्काउट कार्यक्रमको लागि यी टेन्टहरू। यस्तै यस्तै रहेछ। ल, यही हो। अब मेरो युट्युब मार्फत तपाईँहरूलाई यही जानकारी गराउन खोजेको हो। ल हस्, धन्यवाद।